यो संसद बिउतिन्छ भन्यो भने अब त्यो फेरि ती पुरानै आउने भयो। त्यहाँ अदालतले बोलेर त्यहाँ आयो भने त्यो पुरानै आउँछन्, त्यहाँ त्यही केपी ओली प्रधानमन्त्री हुन्छ होइन। अब त्यसमा पाले पालोमा शेरबहादुर देउवा होला, को होला, त्यो काङ्ग्रेस एमाले माओवादी जो जो छन् अहिले त्यहाँ होइन सांसद भएर बसेका ती तिनै हुनेवाला छन्। फेरि अदालतले गरेको कुरामा एउटा अदालती प्रक्रिया छ होइन। अब अदालत अहिले पनि यो संविधान बमोजिम हेर्ने हो भने अदालत जसले पनि ध्वस्त भए पनि काम कारवाही अगाडि बढाएको छ, त्यहाँ मुद्दा दर्ता भएको छ, त्यहाँ संवैधानिक इजलास छ, त्यसले एउटा निकास दिन्छ। यो वास्तवमा तपाईँहरू सबैलाई थाहा छ, यो देश रहन्छ, यो देशमा जनता रहन्छन् अनि मात्रै के हुन्छ भने देशमा राजनीति हुन्छ। जब यो देश रहँदैन, जबसम्म यो जनता रहँदैन तबसम्म राजनीति भन्ने कुरा रहँदैन। त्यसैले हामीले के भन्यौँ भने हिजोसम्म हामीले अघि पनि आइसकेको छ, हामीले राणा शासन पनि हेऱ्यौँ, 7 सालको क्रान्ति पनि हेऱ्यौँ, 47 सालको पनि क्रान्ति हेऱ्यौँ, 62 63को पनि हेऱ्यौँ, अहिले हामी 82 सालको क्रान्ति पनि हेऱ्यौँ। यसमा अलिअलि केही फरक छ। अब राणा शासनको कुरा हेर्ने हो भने त्यहाँ एकतन्त्रीय शासन थियो, जनतालाई हक अधिकार दिएन भनेर त्यतिखेर आन्दोलन भयो। 7 सालमा प्रजातन्त्र आयो, फेरि बिचमा कु भयो होइन, त्यसपछि फेरि आन्दोलन भयो होइन, त्यसपछि हामी 47 सालमा पूर्ण लोकतन्त्र प्रजातन्त्रमा आयौँ। त्यो लोकतन्त्र प्रजातन्त्रबाट हामीले के सोचेका थियौँ भने यो देशको चाहिँ भयङ्कर आर्थिक समृद्धि हुन्छ, देशमा ठुलो विकास हुन्छ, तपाईँ हामी जस्ता मान्छेहरू, पत्रकार, वकिल, डाक्टर जति पनि छन् प्रोफेसनल मान्छेहरू, ती मान्छेहरूको आर्थिक समृद्धि हुन्छ भनेर हामीले सोच्यौँ। तर त्यहाँ के भयो फेरि ती नेताहरू जो सत्तामा पुगे उनीहरूले त्यो समृद्धि जनतालाई दिन सकेनन्। नसकेपछि फेरि 62 63 सालमा फेरि आन्दोलन सुरु भयो र फेरि पनि के छ भने 72 सालमा हाम्रो संविधान जन्मियो। अहिले हामी झन्डै झन्डै 72 साल भनेपछि 82 सालमा छौँ, 10 वर्ष हामीले शासन हेऱ्यौँ यी नेताहरूको। यिनीहरूले पनि के गरे भने फेरि सत्तामा जाने, लुट्ने है, न देशको आर्थिक विकास भयो न तपाईँ हामी जस्तो पत्रकार साथीहरू होइन, सबैजनाको चाहिँ कुनै पनि भएन कि। हामी यति मेहनत गरेका छौँ, यति दुःख गरेका छौँ, अहिले हेर्छ तपाईँहरूको हाम्रो आर्थिक अवस्था कति कमजोर छ होइन, हामी एउटा राम्रो जीवन हामी बिताउन सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि अब जति पनि युवा साथीहरू छन्, यतिसम्म भयो कि जनताका प्रजातन्त्र लोकतन्त्रका लागि हामी लड्ने अनि हाम्रै आवाजलाई दबाउने कामसम्म भयो। सोसियल मिडियाहरू सबै बन्द भयो, सबै चिज गर्यो। यति भयो कि प्रजातन्त्रमा पनि डिक्टेटरसिप, तानाशाह जस्ता हाम्रा नेताहरू निक्ले। यो दुःखको कुरा हो, जसले गर्दाखेरि हामीले वास्तवमा जेनजीहरूले जुन एउटा मुभमेन्ट गर्नुभयो, उहाँहरू सडकमा आउनुभयो, हामी सबैले उहाँहरूलाई सपोर्ट गर्दा एउटा हाम्रो आवाजहरू प्रजातन्त्र राख्न पाइन्छ नि। तपाईँहरू सबैलाई थाहा, प्रजातन्त्र त्यसैको लागि त ल्याएको हो नि होइन। सरकारले करप्सन गर्यो भने यहाँ करप्सन छ भन्न पाइन्छ, त्यहाँ बदमासी गर्यो भने त्यहाँ बदमासी छ भन्न पाइन्छ, जनताले आवाज उठाउन पाउँछ नि। यो अहिलेको संविधान तपाईँले हेर्नुभयो भने सार्वभौम सत्ता सम्पन्न जनता हो। यहाँ सबभन्दा ठुलो कुरा भनेको के हुन्छ भने जनता चाहिँ सार्वभौम सत्ता हुन्छ, तर यहाँ के गराइयो भने जनतालाई सार्वभौम सत्ता होइन, नेता चाहिँ सार्वभौम सत्ता भयो कि। उनीहरूले जे भने त्यही हुने, उनीहरूले मनपरी गऱ्यो भने उनीहरूलाई कानुन पनि नलाग्ने, केही पनि नहुने, भ्रष्टाचार जति गरे पनि हुन्छ होइन। त्यसले गर्दाखेरि सबै जनताहरू सडकमा आएर हेर जनता भनेको कति सार्वभौम छ भन्ने कुरा चाहिँ यो 82 सालको आन्दोलनमा देखियो। तर पनि अब के छ भने हामीले आन्दोलन त गरायौँ, अब आन्दोलन गरिसकेपछि के हुन्छ भने फेरि यो चाहिँ कस्तो हुँदो रहेछ भने विभिन्न चलखेल भएर चाहिँ फेरि त्यस्तै मान्छे सत्तामा पुगेर फेरि देशलाई लुटिराख्ने भनेपछि अब कति कति नेपाली जनताले कति रगतको खोलो बगाउने, अब यो रोक्नुपर्छ। यो रगतको खोलो चाहिँ अब बगाउन दिनु हुँदैन र त्यस्ता व्यक्तिहरू जो करप्ट छन् त्यस्ता व्यक्तिहरूलाई हामीले सत्तामा पुग्न दिनु हुँदैन। त्यसले गर्दाखेरि अब हामीसँग अहिले च्यालेन्ज के छ भन्दाखेरि अब यो दिनु त हुँदैन हामी भन्छौँ होइन, हामी राज्यको चौथो अङ्ग भन्छौँ पत्रकारहरूलाई, तर पनि अब के छ भने यहाँ समस्या के हुन्छ, पुगिहाल्छन्, पुगिसक्यो तपाईँले देखिसक्नु भएको छ अहिले होइन, यत्रो आन्दोलन भयो, यति घाइतेहरू अझै पनि हस्पिटलमा छटपटाइरहेछन् होइन। अब अहिले झन्डै झन्डै 6 महिनाको म्यान्डेट लिएर सुशीला सरकार बनेको छ, तर जुन जनआन्दोलनको चाहना थियो त्यो चाहना बमोजिम अझै पनि काम भइरहेको छैन कि। त्यसले गर्दाखेरि हामीले के सोच्यौँ भने लेनिनजी हामी सबैजना बसेर एउटा निष्कर्ष के निकाल्ने भने अब मुलुकलाई फेरि द्वन्द्वमा लिएर जाने होइन, हामीले धेरै द्वन्द्व हेरेका छौँ। अहिले तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यत्रो द्वन्द्व त्यहाँ रसियामा चलिरहेको छ होइन, यत्रो लिबियामा त्यत्रो द्वन्द्व भयो, त्यस कारणले सिरियामा त्यत्रो द्वन्द्व भयो, प्यालेस्टाइनहरू त्यत्रो छ, इजरायल त्यत्रो छ, अफगानिस्तानमा त्यत्रो द्वन्द्वहरू भएको छ। द्वन्द्व त यहाँ भोलि राम्रोसँग सत्तामा बस्ने मान्छेले राम्रोसँग शासन चलाएनन् र जनतालाई राम्रो गरेन भने यो द्वन्द्व त हुन्छै हुन्छ, त्यो हुने कुरामा रोकिँदैन। तर अब हामीले के भन्यो भने अब यो द्वन्द्वबाट हामीले उन्नति पाउनको लागि हामीसँग अहिले जे संविधान एकातिर छ, यो संविधान त राम्रो छ, हेर्नु संविधानलाई म विवाद गर्दिनँ, संविधानमा कुनै पनि त्यस्तो नराम्रो कुरा छैन, तर समस्या के छ भने यो संविधानभित्र बसेर जसले काम गरिरहेको छन् त्यतिखेरको सरकार भनौँ यो 10 वर्षमा जति सरकार बने वरे हेर्नुहुन्छ भने तपाईँलाई सबैलाई थाहा छ होइन, तपाईँ हामी सबै यही मिडियामा छौँ, 4-5 जनाको टाउकोमा देशको प्रधानमन्त्रीको कुर्सी घुम्छ होइन, तर उनीहरूले कहिले जनताको चाहिँ अधिकारलाई, जनताको आर्थिक समृद्धिको लागि उनीहरूले कहिले पनि 10 वर्ष भने त ठुलो हो नि सर होइन, एउटा सिम्टम पनि देखिएन। किनभने यहाँ त 10 वर्षमा त कस्तो मान्छेहरू यति आक्रोशित भएछन् कि मलाई लाग्छ नेपालको इतिहासमा पहिलोचोटि होला यति ठुलो जनधनको क्षति भएको, भनेपछि कति आक्रोशित रहेछन् त। धन्न आर्मीलाई हामीले thank you भन्नुपर्छ, अब भन्ने कि नभन्ने त्यो पनि अब तपाईँले भन्नुहोस् होइन। अब यत्रो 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 आन्दोलनमा कमसेकम भएर पनि अहिले शान्तिको वातावरण छाएको छ। त्यसले गर्दाखेरि हामीले के भन्ने सल्लाह गऱ्यौँ भने अब यसलाई रक्षा गरेर लिएर गएर चाहिँ अब चाहिँ सम्पूर्ण सबैजनालाई पाउने हामी 3 करोड नेपाली जनता छौँ होइन, यसमा जतिजनाले राजनीति गर्नुहुन्छ विभिन्न सेक्टरका ती सम्पूर्ण शक्तिहरूलाई, पोलिटिकल पार्टी, नागरिक समाज, विभिन्न सङ्गठनहरू, प्रहरीको सङ्गठन होला, भूतपूर्व सङ्गठन होला, को को हुनुहुन्छ, लयरको सङ्गठन छ होइन, तपाईँ जेनजी साथीहरू हुनुहुन्छ, यो सम्पूर्ण शक्तिहरूलाई एक ठाउँमा टेबलमा लिएर आउने र त्यो टेबलमा ल्याएर उनीहरूको सबैको कुरा सुनेर एउटा यस्तो निकास निकाल्ने र त्यो निकासबाट एउटा अर्को सरकार बनाउने र त्यो अन्तरिम सरकार बनाउने र त्यो अन्तरिम सरकारले यो सम्पूर्ण एजेन्डाहरूलाई सम्बोधन गरेर त्यसपछि चाहिँ राजनीतिक निकास निकाल्ने भन्ने यो हाम्रो समन्वय समितिको उद्देश्य हो। अब यसलाई हामीले, तपाईँहरूले पनि यसलाई व्यापक रूपमा लिएर जानुहोस् होइन, सबैलाई यो कुराहरू बुझाइदिनुहोस् होइन। अब यहाँ राजनीतिक दलहरू के कहाँ यो जेनजी फुच्चा फुच्चीहरूले गरेको आन्दोलन हामी टेर्दैनौँ, अब यो मेरो गोरुको 12 टका गर्नु थाल्यो भने यहाँ अर्को द्वन्द्व निम्निन्छ। उहाँहरूले पनि अब के बुझ्नु पर्यो भने यत्रो देशमा आन्दोलन भइसकेपछि सम्पूर्ण आन्दोलनकारीहरूको आवाजलाई अब उहाँहरूले आत्मसात गर्नैपर्छ। यदि नगर्ने हो भने अब उहाँहरू पनि के हुन्छ भन्दाखेरि अब द्वन्द्वमा त जे पनि हुनसक्छ, त्यसले गर्दा भोलि विस्थापित हुनुहोला। हामी के भन्छौँ भने अब यो द्वन्द्वतिर हामी नजाउँ, एउटा टेबलमा बसौँ र सबैले यो मुलुकलाई र विशेष गरी नेपाली जनताको आर्थिक अवस्थालाई मजबुत र यो देशलाई कसरी विकास गर्ने भन्ने एजेन्डामा हामी चाहिँ छलफल गरेर यो यही किसिमको एउटा शासन सत्ता, यही किसिमको एउटा सिस्टम होइन, यसलाई हामी अगाडि लिएर जाउँ। अघि हाम्रो साथीले यहाँ क्वेसन पनि गर्नुभएको थियो, अब यो कसरी निकास निक्लिन्छ, संसद बिउतिन्छ कि बिउतिँदैन। अब हेर्नुहोस्, अहिले पनि हामी कहाँ यो संसद बिउतिन्छ कि बिउतिँदैन भन्ने कुरामा मुद्दा परिरहेको छ, त्यहाँबाट पक्कै पनि अदालतले एउटा निकास देला। अब त्यहाँबाट निकास दियो भने मुलुक त्यसै गरी अगाडि बढ्ला, दिएन भने फेरि त्यसै गरी अगाडि बढ्ला भन्दै मेरो आफ्नो यहाँ कुरा टुङ्ग्याउँछु। तपाईँहरूको केही प्रश्न छ भने ती सम्पूर्ण कुराहरूको हामी जवाफ दिन चाहिँ यहाँ तयार छौँ। अब अदालत अहिले पनि यो संविधान बमोजिम हेर्ने हो भने अदालत जसले पनि ध्वस्त भए पनि काम कारवाही अगाडि बढाएको छ, त्यहाँ मुद्दा दर्ता भएको छ, त्यहाँ संवैधानिक इजलास छ, त्यसले एउटा निकास दिन्छ। अब त्यो भोलि निकास दिँदाखेरि अब बिउतिने गरी दिन्छ कि अथवा दिँदैन त्यो अदालतले भन्ला होइन। अब बाँकी जुन अर्को एउटा निकास के छ भन्दाखेरि चाहिँ सँगसँगै फेरि यो सरकारले के भनेको छ भने अब फागुन 21 गते चुनाव गर्ने भनेर भनेको छ होइन। त्यो त अर्को संसदको लागि भने मतलब अर्को नयाँ प्रतिनिधिको लागि चुनाव गर्ने भनेको हो नि त। त्यस कारणले अब यो एकातिर अदालतको कुरालाई अहिले हामीले फेरि ठ्याक्कै लाएर अदालतले यसै गर्छ कसरी भन्ने होइन, त्यो अदालतलाई छोडिदिउँ। र व्यक्तिगत कुराहरू एउटा ओपिनियनको कुरा गर्ने हो भने चाहिँ म के भन्छु, मेरो आफ्नो ओपिनियन है यसमा चाहिँ अदालतको मान सम्मान एकदमै त्यसलाई आदर गर्दै म के भन्छु भने यत्रो आन्दोलन के को लागि भयो त? त्यही प्रतिनिधि सभा त्यही सरकारले काम नगरेर आन्दोलन गरे हो नि होइन। त्यो भएर त्यही आन्दोलनको रापतापले नै त्यो प्रतिनिधि सभा विघटन भएको हो नि, हो कि होइन भन्नु सबैलाई। हामी यो त जगजाहेर छ नि त, कहीँबाट लुकेको छैन नि। अहिले सुशीला कार्कीको सरकार पनि त्यहीँबाट बनेको हो नि त हो। त्यसले दिएको म्यान्डेट भनेको त के थियो, चुनाव गराउने हो। अब यो चुनाव हुन्छ कि हुँदैन, के हुन्छ त्यो अर्को पाटो भयो फेरि होइन, त्यो सरकारको कुरा भयो, सरकारले गराउनुपर्छ। त्यो भएर हामीले के भन्यौँ भने यो देशमा यदि लोकतन्त्र प्रजातन्त्रलाई हामीले कायम राख्ने हो भने सम्पूर्ण स्टेक होल्डरहरू, चाहे ती पोलिटिकल पार्टी हुन्, चाहे ती नागरिक समाज हुन्, चाहे ती पत्रकार समाज हुन्, जति पनि प्रोफेसनल एफएनसिसिआईदेखि लिएर सबैजना के सबैजना एकजुट भएर अब यसको निकास के हो, किन सबैको यो देश त मेरो मात्रै होइन, तपाईँहरूको मात्रै होइन, यो त 2.75 करोड नेपाली जनताको देश हो नि होइन। त्यस कारणले यो हिजो पनि के भयो भने यो 2.75 करोड नेपाली जनताको इच्छा र चाहना विपरीत काम गरेर यो समस्या आयो। अहिले पनि अब पोलिटिकल पार्टीले यो रियलाइज नगर्ने हो, सत्ता पुगेपछि मेरै सत्ता हो, मेरै देश हो, मेरै घर हो, मैले जे गरे पनि हुन्छ, यो मानसिकताबाट बाहिर आउनु पर्यो। यो चल्नेवाला छैन। यदि फेरि यही चिज अगाडि बढ्छ भने अब यहाँ फेरि अर्को ठुलो क्रान्ति हुन्छ, यो लेखेर राख्नुहोस्। त्यस कारण हामीले के भन्यो भने मैले अघि भने अब कति तपाईँ हामी मर्ने त कि तपाईँहरू मर्नुहुन्छ कि हामी मर्छौँ, आन्दोलन जो जान्छ त्यही मर्छ। त्यसले गर्दाखेरि अब यो नगरौँ, सबै टेबलमा बसौँ। यो मुलुक बनाउनको लागि सबैले गल्ती गरेको छ भने रियलाइज गर्नुहोस्, कानुन बमोजिम सजाय भोग्नुहोस्, होइन, यो भन्न पाइँदैन। फेरि यो हामीले अघि नै उहाँको घोषणापत्रमा भनिसकेका छौँ, जसले करप्सन गरेर कमाएको सम्पत्ति छ, भ्रष्टाचार गरेर कमाएको सम्पत्ति छ, त्यो सबै राज्यले कानुन बमोजिम मुद्दा चलाएर, किन ड्यु प्रोसेस अफ ल हामीले त मान्नु भयो, फेरि हामी लोकतन्त्रमा छौँ, प्रजातन्त्रमा छौँ, च्याप्प समाएर ठ्याक्क, अब डिक्टेटरसिप होइन त्यो होइन, उत्तर कोरिया जस्तो भयो ठ्याक्क ल्याउनु ठ्याक्क ठोकी ड्याङड्याङ गरिदिने, अब त्यो यहाँ चल्दैन अहिले। त्यसले ल एन्ड अर्डर बमोजिम उनीहरूलाई कारवाही चाहिँ अब आउने सरकारले गर्छौँ र हामीले बनाउने जुन अन्तरिम सरकार छ त्यसले गर्छ भन्ने म यो चाहिँ प्रतिबद्धता तपाईँलाई जाहेर गर्छु। लिगल पार्टबाट कुरालाई हेर्छौँ होइन, कानुनी कुरा फेरि फरक हुन्छ, अनि हामी जेनरल पब्लिकले बुझ्ने कुरा अलिक फरक हुँदो रहेछ कि। जस्तो मैले अघि भने नि, तपाईँले सोधेको प्रश्न चाहिँ दुईवटा पार्टबाट यसको एन्सरिङ हुन्छ कि। एउटा उत्तर चाहिँ के हुन्छ भने अब यो एउटा लिगल पार्टबाट अदालतमा मुद्दा चलेको छ सर्वोच्च अदालतमा, अब यो अदालतले एउटा बोलिदियो एकछिनलाई यो संसद बिउतिन्छ भन्यो भने अब त्यो फेरि ती पुरानै आउने भयो त्यहाँ, बुझ्नु नि कुरो। अदालतले बोलिदिएर त्यहाँ आयो भने त्यो पुरानै आउँछन् त्यहाँ, त्यही केपी ओली प्रधानमन्त्री हुन्छ होइन। अब त्यसमा पाले पालोमा शेरबहादुर देउवा होला, को होला, त्यो काङ्ग्रेस एमाले माओवादी जो जो छन् अहिले त्यहाँ होइन सांसद भएर बसेका ती तिनै हुनेवाला छन् फेरि अदालतले गरेको कुरामा। तर सुन्नुहोस् है फेरि, तर अब हामीले जुन यो सङ्घर्ष समिति बनाएको छौँ, हाम्रो अलिकति फरक छ मोडल। हामी के भनिरहेको छौँ भन्दाखेरि यदि सम्पूर्ण दलहरूलाई ल्याएर यदि संसदलाई बिउताउने हो भने हाम्रो कुरा के छ भन्दाखेरि यो जेनजीमा जति पनि मान्छेहरू यहाँ होमिनु भएको छ, हाम्रो मिनिमम मेजोरिटी त्यहाँ हुनु पऱ्यो के, भनेको मतलब 51 भन्दा बढी हाम्रो त्यहाँ सिटहरू हामीलाई दिनु पऱ्यो। त्यसपछि हाम्रा जे जे एजेन्डा छन् संविधान चेन्ज, किनभने अब कानुनी प्रक्रियाबाट जानलाई त फेरि संविधानबाटै सबै चिज प्रस्तावहरू लिएर त्यसलाई कानुन बमोजिम लिगलाइज गर्दै जानुपर्छ। त्यही भएर हामीले के भन्यौँ भने पुराना दलहरू आए पनि उनीहरूले गर्दै गर्दैनन्, केही पनि गर्दैनन्। त्यही भएर हामी नै पुराना दलहरूलाई कन्भिन्स गरौँ, सबै चिज गरौँ र संसदलाई बिउत्याएर जेनजीहरूको मेजोरिटी 51 भन्दा बढी सांसदहरू राखेर अनि त्यसपछि संविधानका एजेन्डा यो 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 परिवर्तन गर्ने भन्ने चाहिँ हाम्रो अब यो छलफलको विषय छ होइन। हामी चाहिँ त्यसरी जान चाहन्छौँ। अब बाँकी चिज हेरौँ, अब हामीले त भर्खर आह्वान गरेका छौँ, सबैजनालाई आउनुहोस् भनेर भनेका छौँ होइन। त्यसमा अब त्यो छलफल हुन्छ, कार्यक्रम हुन्छ, अगाडि बढ्छ।
म यो जेनजी पुस्ताको व्यक्ति हुँ। त्यही पुस्ताको आह्वानमा भएको विद्रोहमा ठुलो ठुलो हेरेर मैले बस्ने होइन, यो हाम्रो पुस्ताले गरेको विद्रोहमा सामेल हुनुपर्छ, यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भनेर एउटा त्यो भावनाका साथ मैले आफ्ना सबै कुराहरू बिर्सिएर यो मैले अघि तपाईँलाई भनिसकेँ, यो विद्रोहको क्रममा उठेका मुद्दाबाट बाहिर गएको छैन र यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भन्ने एक कुरा। दोस्रो कुरा, जति पनि पोलराइजेसनहरू भइरहेको छ जेनजीमा विद्रोहमा सामेल मानिसहरूको, यो पोलराइजेसन भन्ने कुरा कसैको नियन्त्रणमा छैन। हाम्रो ग्रुमिङ, हुर्काइ सारा कुरा फरक छ। यो पोलराइजेसन हुनु स्वाभाविक छ। जसरी समूहहरू बनेका छन् विभिन्न, यसलाई पनि अन्यथा लिनु न, त्यही भएर एक ठाउँमा आउनु पऱ्यो भनेर आज लेलेनजी लगायतले सबैले चाहिँ यो गर्नुभएको, एक ठाउँमा आउने वातावरण बन्छ। र अर्को कुरा, हामी जम्मा 2 दिन लडेको हो, वर्षौँ लडेको भए हामी बिच एउटा भावनात्मक एकता बन्थ्यो, हामी एक ठाउँ उभिने वातावरण बन्थ्यो। तर आकस्मिक रूपमा एकले अर्कालाई नचिन्दै त्यो एसिमिलेसन नहुँदै भएको कारणले यो समस्या भएको छ। योबाट पनि हल भएर जान्छ। Thank you. यो देशको नयाँ पुस्ताले नेपाललाई मात्र होइन, विश्व समुदायलाई नै, विश्व राजनीतिलाई नै झकझगाउने गरिकन जुन साहसिक तवरले विद्रोह गर्यो त्यो सफल भयो। तर आज त्यो विद्रोहका क्रममा उठिरहेका मुद्दाहरूलाई हामी संस्थागत गर्न सङ्घर्ष गरिरहेका छौँ। र यो मानव इतिहासको चाहिँ विभिन्न चरणहरू हेर्ने हो भने मानव सभ्यता सङ्घर्षको उपज हो भन्ने गरिन्थ्यो, human civilization is the outcome of struggle भन्ने गरिन्थ्यो। तर पछिल्लो केही शताब्दी यतादेखि मानव सभ्यता सङ्घर्ष, स्ट्रगल एन्ड डायलग, त्यो संवादको एउटा मिलन बिन्दु हो र यही अनुरूप यो मानव सभ्यता अगाडि बढिरहेको छ भन्ने जुन थट हाम्रो मस्तिष्कमा चाहिँ विकसित भएर यसैले अहिले मानव समुदायले डोमिनेट गरिरहेको छ। र आज तपाईँले यहाँ हेर्नुभयो होला, हामी अस्ति भर्खरै यति ठुलो राष्ट्रले चाहिँ जीवधनको क्षति बेहोरिसक्यो। यो देशका नयाँ पुस्ताले गरेको विद्रोह क्रममा 76 जना मानिसले मृत्युवरण गर्नु पर्यो, 22-23 सय मानिसहरू चाहिँ अङ्गभङ्ग घाइते अवस्थामा हुनुहुन्छ। र यो राष्ट्रका प्रशासनिक प्रमुख प्रशासनिक केन्द्रदेखि महत्त्वपूर्ण स्तम्भहरू डढेर खरानी भएका छन्। यो पीडाबाट यो सिङ्गो राष्ट्र गुज्रिएको बेला हामी थप यो राष्ट्रलाई द्वन्द्वतर्फ लैजाने अथवा यो देशमा थप क्षतितर्फ लैजानु हुँदैन र अब समन्वयकारी भूमिका निर्वाह गरेर यो देशका आन्दोलनकारी राजनीतिक शक्तिहरू सबै देशवासीको सामूहिक भावनालाई प्रतिनिधित्व गर्दै संवाद मार्फत अस्ति भएको विद्रोहलाई, अस्ति भएको मात्र होइन, 2007 सालमा भएको 2046-47 सालको विद्रोह, 62-63को विद्रोह र अहिले आउँदासम्म 82 सालको विद्रोहका क्रममा नेपाली जनताले गरेको बलिदानलाई यो राष्ट्रले न्याय गर्नुपर्छ र त्यो सबैलाई संस्थागत गरेर हामी यो राष्ट्रलाई सङ्कटमोचन गर्न सक्छौँ भनेर यहाँ आज साथीहरूले जुन प्रकारले यो एउटा महान अभियान सुचारू गर्नु हो, यसैले नै यो राष्ट्रलाई निकास दिन सक्छ भन्नेतर्फ सबै देशवासी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन प्रकारले आज यसको प्राइमरी कुरा तपाईँको छोराले, तपाईँको भतिजले, भान्जाले, नातिले तपाईँहरूले गर्न सक्नु भएन, यो देशमा चलिरहेको तस्करी तन्त्रलाई ढाल्न सक्नु भएन, तपाईँ हाम्रो कर लुट्नेहरूलाई हामीले विस्थापित गर्न सकेनौँ, यो राष्ट्रको सपनालाई तुहाउने शक्तिहरूलाई हामीले निमिट्याउन पार्न सकेनौँ, त्यो पुस्ताले सकेन र नेपालको नवीन पुस्ताले त्यो अभिभार ऐतिहासिक जिम्मेवारी अस्ति पुरा गरेको छ। र यसलाई स्वीकार्नु, यसलाई आत्मसात गर्नु यो राष्ट्रको धर्म हो। जसरी 23 गते हाम्रो पुस्ताको आह्वानमा चाहिँ विद्रोह सुरु भयो र 24 गते सिङ्गो राष्ट्रले विद्रोह गर्यो र यो सिङ्गो राष्ट्रको विद्रोह थियो र यसलाई आत्मसात गर्नुपर्छ। यसलाई प्रहार गर्ने, यसलाई क्रिमिनलाइज गर्ने अथवा यसमाथि विभिन्न टिका टिप्पणी गरेर अब हामी त्यो खरानी कोट्याएर कहीँ पनि पुग्दैनौँ र अब हामी त्यहाँबाट पाठ सिकेर अगाडि बढौँ भन्न म चाहन्छु। पहिलो कुरा यसलाई आत्मसात गर्नु पर्यो। नेपालको राजनीतिक दलहरूले, नेपाली सबै देश विदेशमा रहेका नेपालीहरूले, हामी सबैले यसलाई आत्मसात गरेर यसको भावना अनुरूप राष्ट्रलाई लिनु नै अहिलेको आवश्यकता र यो दिशामा जानको लागि अब हामी खुला छलफल मार्फत, संवाद मार्फत यो देशलाई निकास दिन सक्छौँ भनेर उभिएका छौँ। अहिले पार्लियामेन्टको चाहिँ पुनर्स्थापनाको कुरा होस् अथवा यी जति पनि कुराहरू उठिरहेका छन्, यो एउटा चाहिँ हामीले अगाडि सारेको दृष्टिकोण हो। यो दृष्टिकोणमा सबै सहमत नहुन सक्छ, तर हामी मिलनबिन्दु खोजेर यो राष्ट्रलाई निकास दिन सक्छौँ। पार्लियामेन्ट जो एक्जिस्टिङ, जो पोलिटिकल्ली जो अस्ति भर्खरको 79 सालको निर्वाचन बनेको पार्लियामेन्ट त बन्छ, पार्लियामेन्ट यो पुनर्स्थापनाको कुरा होइन, न्यू पार्लियामेन्ट बन्न सक्छ। सबै जनताको सहमतिमा, राजनीतिक दल विद्रोहीको सहमतिमा एउटा नयाँ चाहिँ पार्लियामेन्ट बनेर त्यसले यो राष्ट्रको चाहिँ संविधानलाई संशोधन गर्ने अथवा संविधानलाई पुनर्लेखन गर्ने बाटो खोल्न सक्छ र त्यो पनि एउटा चाहिँ शान्तिपूर्वक हलको चाहिँ माध्यम हो। र जुन प्रकारले विद्रोहका क्रममा खास गरी तीनटा मुद्दा प्राइमेरली उठेको थियो, पहिलो सामाजिक सञ्जालमाथिको प्रतिबन्धलाई हटाइनुपर्छ, दोस्रो कुरा यो देशको सरकार प्रमुख प्रत्यक्ष तवरले नेपाली जनताले मतदान मार्फत चुन्न पाउने अधिकारको सुनिश्चितता हुनुपर्छ, त्यो डाइरेक्ट डेमोक्रेसी जो उन्नत प्रजातन्त्र, यो प्रजातन्त्रको चाबी नेपाली जनताको हातमा दिनुपर्छ भन्ने माग उठेको थियो। र तेस्रो कुरा यो राष्ट्रमा भ्रष्टाचार भयो, यो देशमा तस्करी तन्त्र भयो, त्यो किन भयो भन्दाखेरि हामीले बनाएका सार्वजनिक संस्थाहरूको कारणले गर्दाखेरि भ्रष्टाचार भयो र त्यो सार्वजनिक संस्थाहरूलाई रिफर्म रिस्ट्रक्चर गर्नुपर्छ भन्ने यी खास गरी तीनटा मुद्दा उठेका थिए विद्रोहका क्रममा र पहिलो मुद्दा सम्बोधन भइसक्यो, यो दुईटा मुद्दा चाहिँ सम्बोधन हुन बाँकी छ र अब दुईटा मात्र रहेन। सिङ्गो राष्ट्रमा जति पनि असन्तुष्टि पक्षहरू छन्, जति पनि कुरा उठाइरहेको पक्षलाई हामीले एक ठाउँमा ल्याएर टेबलमा राखेर निकास दिनुपर्छ र यही नै यो राष्ट्रको सङ्कटमोचनको मार्ग हो र यो अभियानमा हामी सबै देशवासी सरिक भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
हाम्रो साथीहरूले लगभग लगभग सबै कुरा समेटि नै सक्नु भएको छ होइन, त्यो भएर म एकदम छोटो मिठो भनिदिन्छु होइन। बाँकी हाम्रो वरिष्ठ अधिवक्ता सर पनि हुनुहुन्छ, उहाँले यसलाई क्लोज गर्नुहुन्छ। अब आज यो लगभग लगभग 1.5 महिना प्लस यो आन्दोलनको भइसक्दा होइन, हामीले गरेको सेक्रिफाइसेसहरू होइन, त्यो बगेको रगतहरू होइन, त्यो शहीदको घाउहरू अझै न त्यो घाउ निको भएको छ होइन, न त्यो घाउको पेन सेलाएको होला होइन, न त्यो रगत टाटै छ, त्यसलाई हामीले सुक्न पनि दिएको छैनौँ होइन। अब यो भइसक्दा पनि हामीले हेरिरहँदा यो सरकारले ठ्याक्कै त्यो आन्दोलनको मर्म बुझेर त्यो स्पिरिटमा काम गरेको हामीले देखेनौँ होइन। हामी आजसम्म पनि मिडियामा लेनिन सर लगायत हामी आएको थिएनौँ, आउनुपर्ने आवश्यकता पनि देखिएको थिएन होइन। तर अब के भयो भने म आज कुनै एउटा इन्डिभिजुअल भन्दा पनि एउटा नेपालीको हैसियतले बोलिरहँदाखेरि होइन, त्यो नेपाली भनिरहँदाखेरि यो नेपालीत्वको अस्तित्वलाई नै क्वेसन मार्क आइसक्दा चाहिँ हामीले बोल्नै पर्ने होइन, हामीले पनि आफ्नो सक्दो गर्नै पर्ने भन्ने आवश्यकता देखिएको हुनाले हामी आज आएको छौँ। अब हामीले यो आन्दोलनलाई हेरिरहँदा र आजको देशको परिस्थितिलाई हेर्दा यदि हामी नेपाली भएर सबै नेपालीलाई नेपालीको रूपमा हेर्न नसकेर कुनै दल, नेता, हिजोका एमाले या कङ्ग्रेस या राप्रपा भन्न थाल्यौँ भने चाहिँ देश अर्को ठुलो दुर्घटनातिर जान्छ होइन भन्ने हाम्रो सोच रह्यो। त्यो भएर हिजोका पुराना शक्ति र आजको नयाँ शक्तिहरू सबैलाई जोडेर एउटा सल्लाह गर्नुपर्छ, एउटा विचार विमर्श गर्नुपर्छ, एउटा संवादको आवश्यकता छ। त्यो संवादलाई गरेर एउटा राष्ट्रिय सहमतिमा पुग्नुपर्छ कि देशलाई कसरी निकास दिने त, आखिरमा देश त सबैको हो होइन। त्यो निकास दिनलाई चाहिँ यो राष्ट्रिय समन्वयन समिति, सङ्घर्ष समिति यहाँ सुरु भएको छ होइन। यसमा नै हामी सबै जोडिन्छौँ होइन।
भन्ने मेरो आशा र विश्वास पनि छ होइन। यसमा नै जोडिनुपर्छ। अब यसलाई फेरि छिन्न भिन्न पारेर अलग अलग सङ्घर्ष समिति हामीले नखोलौँ होइन। यो सङ्घर्ष समितिमा सबैलाई अटाउन सक्ने ठाउँ छ होइन। यो सबै नेपालीको, यो देशको निकास निकाल्नलाई बनेको सङ्घर्ष समिति हो। त्यो भएर फेरि अर्को सङ्घर्ष समिति, फेरि अर्को टोली होइन, हामी आफैमा त्यसरी छिन्न भिन्न भयौँ भने चाहिँ यो अदृश्य शक्तिहरूले खेलेको फेरि यसको खेलेर यसको बेनिफिट लिन्छन्। त्यो भावनाले म सबै जेनजी, जेनएक्स, जेनवाई सबै नेपालीहरूमा आह्वान गर्छु होइन, तपाईँहरूको राय, सुझाव, सल्लाह, तपाईँहरूको आफ्नो देश बनाउने हुटुटीलाई यही सङ्घर्ष समितिमा यही टिमसँग ल्याएर जोडिदिनुहोस् होइन, र एक आवाज भएर होइन, एक ढिक्का भएर हामी अगाडि बढ्नुपर्छ।